नमस्ते, स्वागत छ यहाँहरूलाई आजको कक्षामा। म हुँ निर्मल पौडेल र आजको कक्षामा मैले यहाँहरू सामु कक्षा 10 को पाठ्यक्रममा समाविष्ट व्याकरण खण्ड अन्तर्गत पारिभाषिक वा प्राविधिक शब्द, अनुकरणात्मक शब्द, प्रतीकात्मक शब्द र संक्षिप्त शब्द लिएर आएको छु। लागौँ है त आजको कक्षातर्फ। पारिभाषिक वा प्राविधिक, अनुकरणात्मक, प्रतीकात्मक र संक्षिप्त शब्दका बारेमा जानकारी लिनुभन्दा पहिले यिनीहरूको बारेमा जान्नु किन आवश्यक छ त भन्ने कुरामा थोरै चर्चा गरौँ अनि हामी मुख्य पाठतर्फ लाग्छौँ। किन आवश्यक छ भन्नुहोस् त, यिनका बारेमा जान्न भन्न सक्नुहुन्छ? यिनीहरू विविध प्रकृतिका शब्द हुन् होइन त सबै। भनेपछि आफूमा शब्द भण्डारको विकास गर्न, शब्द भण्डारको विकास भएपछि सृजनशीलताको पनि विकास हुन्छ। सृजनशीलताको विकास भएपछि के हुन्छ? भाषिक सिप पनि प्रभावकारी हुन्छ। भाषिक सिप मात्रै नभनौँ, भाषिक अभिव्यक्ति सिप भनौँ। र यी सबै कुरा भएपछि के हुन्छ? परीक्षामा राम्रो अङ्क हासिल गर्न। यी कारणले गर्दा हामीले यी विविध प्रकारका शब्दहरूको बारेमा ज्ञान लिनु आवश्यक छ। अब म एउटा अनुच्छेद रचना गर्छु यहाँ, त्यसैबाट तपाईँलाई पारिभाषिक वा प्राविधिक शब्द भनेको के हो, अनुकरणात्मक शब्द के हो, प्रतीकात्मक शब्द कस्ता खालका हुन्छन् र संक्षिप्त शब्द के हो भन्ने कुराको धारणा स्पष्ट बनाउँछु। अब लागौँ मुख्य पाठतर्फ। ल हेर्नुहोस् त, मैले यहाँ एउटा अनुच्छेद रचना गरेँ। तातो घाममा खलखल पसिना काटेर हलो जोत्दा होस् वा क्याम्पसमा साहित्यको अध्ययन गर्दा होस्, रामप्रसादले आफ्नो विद्यालयको प्र बन्ने सपनालाई कहिल्यै भुलेनन्। उनी एकलव्य भएर अघि बढिरहे र लक्ष्य प्राप्त गर्न सफल भए। उनी अहिले विद्यालय सुधार गर्ने भीष्म प्रतिज्ञा पूरा गर्न भगीरथ प्रयत्न गर्दैछन्। यसैका लागि कहिले जिसियालाई भेट्न जिसिका पुग्छन्, कहिले मुसुक्क हाँस्दै विनम्र भएर अभिभावक कहाँ सहयोग माग्न पुग्छन्। यहाँ मैले हेर्नुहोस् त केही शब्दलाई रेखाङ्कन गरेको छु। कस्ता खालका शब्द छन्? खलखल, हलो, क्याम्पस, साहित्य, प्र, एकलव्य, भगीरथ, भीष्म, जिसिय, जिसिका, मुसुक्क। अब यिनीहरूलाई फरक फरक समूहमा बाँडौँ है त। यी सबै शब्दलाई उस्तै उस्तै खालका शब्दहरू खोजेर फरक फरक समूहमा बाँड्ने काम गरौँ त। र एउटा समूहमा सुरुमा छ खलखल। खलखल जस्तै काम गर्ने अर्को शब्द कुन छ यहाँ हेर्नुहोस् त, मुसुक्क छ हो। ल मुसुक्क। त्यसै गरी अर्को शब्द हेरौँ के छ, हलो। यस्ता खालका अरू शब्द छन् त? खलखल मुसुक्क जस्ता अरू शब्द छैनन् होइन। अब हलो भन्ने शब्द लेखौँ। हलो जस्तै अन्य कुन शब्द छन्? क्याम्पस, साहित्य। अब अर्को हेरौँ, प्र, जिसिय, अर्को के छ? जिसिका। अरू यस्ता शब्द छन् त? छैनन्। अब अर्को हेरौँ, एकलव्य, भीष्म, भगीरथ। हामीले रेखाङ्कन गरेका शब्दहरू यिनै हुन्। हामीले कस्ता कस्ता शब्दलाई रेखाङ्कन गरेको त हेरौँ त। यो खलखल मुसुक्क भन्ने शब्दले के काम गरेका छन् यहाँ? कुनै पनि कामको नक्कल बुझाउने काम गरेका छन् हो। कुनै पनि काम, घटना, आवाज आदिको नक्कल बुझाउने शब्द के हुन्छ भन्नुहोस् त? के हुन्छ अरे? अनुकरणात्मक शब्द हुन्छ। खलखलले के बुझाउँछ? पसिना आउने तरिकालाई बुझाउँछ। मुसुक्कले हँसाइको तरिकालाई बुझाउँछ। यस्तै अरू शब्द के के हुन्छन् भन्दै जानुहोस् त। टलक्क, भुरुक्क, झलमल्ल। ल हेर्नुहोस् त, टलक्क के हुन्छ? टल्किने तरिकालाई बुझायो। भुरुक्क उफ्राइको तरिका, झलमल्ल घाम लगाएको तरिका। भनेपछि यहाँबाट हामीले बुझ्नुपर्ने कुरा के हो त भन्दा अनुकरणात्मक शब्द भनेका त्यस्ता शब्द हुन् जसले कुनै पनि काम, घटना, दृश्य अथवा आवाजको नक्कल बुझाउने अथवा अनुकरण बुझाउने काम गर्छन्। तिनीहरू कसरी भन्ने प्रश्नको उत्तरमा आउँछन्। कसरी? बुरुक्क उफ्रियो। कसरी उफ्रियो? बुरुक्क। तपाईँ मुसुक्क हाँस्नुभयो। कसरी हाँस्नुभयो? मुसुक्क। उसलाई खलखल पसिना आयो। कसरी? खलखल। यिनीहरूले काम गराइको तरिकाको नक्कल बुझाउँछ। यी रीतिबोधक क्रिया विशेषण अन्तर्गत राख्छौँ हामी यी शब्दहरूलाई। स्पष्ट छ? अनुकरणात्मक शब्द भनेको के हो? पदवर्गमा अनुकरणात्मक शब्द कुन वर्गमा पर्छ अरे भन्नुहोस् त? क्रिया विशेषण होइन। त्यसको पनि रीतिबोधक क्रिया विशेषण। कसरी भन्ने प्रश्नको उत्तरमा आउँछन् यिनीहरू र यिनीहरूले कुनै पनि काम, घटना, दृश्य, आवाज आदिको नक्कल बुझाउने काम गर्छन्। स्पष्ट छ? अब अर्को हेरौँ, हलो, क्याम्पस, साहित्य। हलो भनेको के हो भन्नुहोस् त ल, सकिन्छ भन्न? हलो भनेको के हो? खेत जोत्नका लागि काठबाट बनाइएको एक कृषि सामग्री। यसलाई हामी परिभाषा दिएरै अर्थ्याउनु पर्छ हो कि होइन? खेत जोत्नका लागि काठबाट बनाइएको एउटा कृषि सामग्रीलाई के भनिन्छ? हलो भनिन्छ। त्यसै गरी क्याम्पस के हो? क्याम्पस भनेको उच्च शिक्षा हासिल गर्नका लागि स्थापना गरिएको पाठशाला, क्याम्पस, हैन? त्यसैगरी साहित्य के हो त? जीवनका अनुभवहरू समेटेर भाषाका माध्यमद्वारा रचना गरिने भावपूर्ण कलात्मक अभिव्यक्ति नै के हो त? साहित्य हो। यसलाई पनि हामीले के गर्नु पर्यो? परिभाषा दिएर अर्थ्याउनु पर्यो। हलो, क्याम्पस, साहित्य भनेपछि यिनीहरू के हुन् त? पारिभाषिक वा प्राविधिक शब्द। यिनीहरू विभिन्न प्रविधिसँग सम्बन्धित हुन्छन्। इन्जिनियरिङसँग सम्बन्धित हुन सक्छन्, शिक्षासँग सम्बन्धित हुन सक्छन्, भाषासँग सम्बन्धित हुन सक्छन्, कृषिसँग सम्बन्धित हुन सक्छन्, चिकित्सा विज्ञानसँग सम्बन्धित हुन सक्छन्। यी विभिन्न क्षेत्रसँग सम्बन्धित र परिभाषा दिएर अर्थ्याउनु पर्ने शब्दहरूलाई हामी के भन्छौँ? पारिभाषिक वा प्राविधिक शब्द भन्छौँ। स्पष्ट हुनुहुन्छ यसमा? धारणा स्पष्ट भएको छ नि, होइन? त्यस्तै अन्य शब्दहरू के हुन सक्छ? अणु हुन सक्छ, विज्ञानसँग सम्बन्धित, अध्यादेश हुन सक्छ, कानुनसँग सम्बन्धित छ, भाषिका, भाषासँग सम्बन्धित चिज। यसरी विभिन्न क्षेत्रसँग सम्बन्धित परिभाषा दिएर अर्थ्याउनु पर्ने शब्दहरूलाई हामी के भन्छौँ? प्राविधिक वा पारिभाषिक शब्द भन्छौँ। भाषिका भनेको के हो थाहा छ? स्थान अनुसार हुने भाषाको फरक रूप नै के हो? भाषिका हो। अध्यादेशको मतलब संसदको अधिवेशन नभएका बखत राजाले जारी गरेको कामचलाउ कानुन के हो त? अध्यादेश। त्यसै गरी अणु, अणुको मतलब के हुन्छ? कुनै वस्तुको सबैभन्दा सानो टुक्रालाई के भन्छौँ हामी? अणु भन्छौँ। यिनीहरूका अर्थ पनि थाहा भयो तपाईँलाई र पारिभाषिक वा प्राविधिक शब्द भनेका के हुन् भन्ने कुरा पनि थाहा भयो। अब अर्को जाउँ। प्र भनेको के? प्रधान अध्यापक। जिसिया जिल्ला शिक्षा अधिकारी। जीबाट जिल्ला, सीबाट शिक्षा, अबाट अधिकारी। जिसिका जिल्ला शिक्षा कार्यालय। यहाँबाट तपाईँले के बुझ्नुभयो त? यी कस्ता खालका शब्द रहेछन् त? कस्ता? संक्षिप्त शब्द। संक्षिप्त शब्दको मतलब के हो त? एक वा एक भन्दा बढी शब्दहरूका अघिल्ला अक्षरबाट बनेका शब्दहरूलाई नै के भन्छौँ हामी? संक्षिप्त शब्द भन्छौँ। जस्तो प्रधान अध्यापक, एउटा शब्द प्रधान, अर्को अध्यापक, यसले एउटा पदलाई जनायो। यी दुईवटाबाट हामीले के झिक्यौँ त? एउटा प्रधानको प्र झिक्यौँ, अध्यापकको अ झिक्यौँ, त्यसको छोटो रूप के भयो त? प्र। जिल्ला शिक्षा अधिकारीको जिल्लाबाट जी झिक्यौँ, शिक्षाबाट सी झिक्यौँ र अधिकारीबाट अ झिक्यौँ, के भयो त? जीसीअ भयो। यसरी एक वा एक भन्दा बढी शब्दका अघिल्ला अक्षरहरूबाट बनेका शब्दहरूलाई हामी के भन्छौँ? संक्षिप्त शब्द भन्छौँ। यी भनेका ती पुरा रूपका छोटा रूप हो। प्रधान अध्यापक विस्तृत रूप हो भने प्र त्यसको संक्षिप्त रूप हो। अब अर्को हेरौँ, एकलव्य। के हो एकलव्यको अर्थ? एकलव्यको अर्थ हुन्छ गुरुभक्त अथवा एकचित्त भएर काम गर्ने। ओहो, यो त एकलव्य पो रहेछ भन्यो भनेदेखि त्यो मान्छे आफ्नो गुरुलाई अत्यन्तै मान गर्ने र एकचित्त भएर काम गर्ने खालको व्यक्ति रहेछ भन्ने कुरा बुझ्नु पर्यो। भीष्मको मतलब के हुन्छ? यहाँ पनि हामीले भीष्म प्रतिज्ञा भनेर लेखेका छौँ। भीष्मको अर्थ के हुन्छ? दृढ प्रतिज्ञा गर्ने। भीष्म प्रतिज्ञा भनेको एकदमै दृढ प्रतिज्ञा। भीष्म आफ्नो प्रतिज्ञाबाट कहिले पनि डग्दैन थिए अरे। त्यसकारण उनले गरेको प्रतिज्ञा भनेको त्यो कहिले पनि नडग्ने हुन्छ। त्यसकारणले दृढ प्रतिज्ञा गर्ने व्यक्तिलाई हामी के भन्छौँ? भीष्म भन्छौँ। भगीरथ, के हो भगीरथ भनेको? एकदम निरन्तर मेहनत गरिरहने, परिश्रम गर्ने परिश्रमीलाई हामी भगीरथ भन्छौँ। त्यसैले जसले एकदमै निरन्तर प्रयत्न गर्छ, जस्तो सुकै कठिन परिस्थितिमा पनि प्रयत्न गर्न छोड्दैन, त्यसलाई हामी भगीरथ भन्न सक्छौँ र त्यस्तो खालको प्रयत्नलाई भगीरथ प्रयत्न भन्न सक्छौँ। यहाँ मैले तपाईँहरूलाई सङ्केत गर्न खोजेको कुरा के हो भन्दा यी शब्दहरू प्रतीकात्मक शब्द हुन्। कस्ता शब्द हुन् रे यिनीहरू? प्रतीकात्मक। प्रतीक जोड आत्मक प्रतीकात्मक हुन्छ। प्रतीक भनेको के हो? प्रतीक भनेको चिन्ह हो अथवा संकेत हो। यस्ता खालका प्रतीकात्मक शब्दले सिधा अर्थ दिँदैनन् है, यिनीहरूको अभिधा अर्थ आउँदैन। यिनीहरूले सिधा अर्थ नदिएर व्यञ्जनात्मक अर्थ दिन्छन्, यिनीहरूले विशेष अर्थ दिन्छन्। यस्ता खालका शब्दहरूले दिने अर्थ चाहिँ हाम्रो समाज, पुराण, राजनीति, हाम्रो संस्कृति, त्यसै गरी विभिन्न पशुपन्छीका आनीबानी आदिसँग सम्बन्धित हुन्छन्। तिनीहरूबाट प्रभाव ग्रहण गरेर यस्ता अर्थ स्पष्ट हुन्छन्। यहाँ हामीले भनेको एकलव्य, भीष्म, भगीरथ, यिनीहरू सबै धर्मसँग, पुराणसँग सम्बन्धित छन्, तत्कालीन समाजसँग सम्बन्धित छन्। अब यो त कस्तो सुँगुर रहेछ भन्यो कसैले भने तपाईँ के बुझ्नुहुन्छ? सुँगुरको मतलब के हुन्छ? फोहोरी हुन्छ। अब यहाँ पशुपन्छीको आनी बानीबाट सुँगुर फोहोरी हुन्छ, हैन? त्यही भएर मान्छेलाई चाहिँ सुँगुरसँग तुलना गरियो, त्यो पशुपन्छीको आनी बानीबाट पनि आयो। यो कस्तो भेडो रहेछ भने भनेको मान्दै मान्दैन। भेडो भनेको के मान्छे नै भेडो हो त? होइन, भेडो भनेको एकोहोरो, भेडा एकोहोरो हुन्छ। त्यस कारणले गर्दा त्यो पशुको आनी बानीबाट के गरियो त? यहाँ अर्थ ग्रहण गरियो, त्यसलाई रूढ बनाइयो। कसैलाई कसैले गधा हो भन्न सक्छ, यो गोरु हो भन्न सक्छ। त्यो गधा हो गोरु हो भन्नुको मतलब मान्छे नै गधा र गोरु हो त? होइन। गधा र गोरुलाई मूर्खका रूपमा लिइन्छ। त्यसकारणले गधा हो अथवा गोरु हो भन्नुको मतलब मूर्ख भन्ने अर्थ आउँछ, त्यसले रूढ अर्थ दिन्छ। तपाईँले कसैलाई कुरा लगाउनु भयो भने, यताको कुरा उता लगाउनु भयो भने अँ भो धेरै नारद नबन भनेर तपाईँलाई कसैले भन्न सक्छ। त्यसको मतलब के हो त? नारदको मतलब कुरौटे। प्रतीकात्मक शब्दहरूले सिधा अर्थ नदिएर विशेष साङ्केतिक अर्थ दिन्छन् र यिनीहरू हाम्रो समाज, सामाजिक मान्यता, चालचलन, रीतिरिवाज, संस्कृति, राजनीति, पुराण, इतिहास आदिबाट तिनीहरूका अर्थ रूढ भएका हुन्छन्। यस्ता रूढ अर्थ दिने, विशेष अर्थ दिने, गहन अर्थ दिने शब्दहरूलाई हामी के भन्छौँ? प्रतीकात्मक शब्द भन्छौँ। आजको कक्षामा हामीले के पढ्यौँ त? अनुकरणात्मक शब्द भनेको के हो, तिनीहरूले के काम गर्छन्, पारिभाषिक प्राविधिक शब्द कस्ता हुन्छन्, तिनीहरूले के काम गर्छन्, संक्षिप्त शब्द केलाई भन्ने, कसरी निर्माण गर्ने अथवा कसरी चिन्ने, त्यसै गरी प्रतीकात्मक शब्द के हुन्, यिनीहरूले कस्ता खालका अर्थ दिन्छन् र यिनीहरूको सम्बन्ध, यिनीहरूको अर्थ निर्धारण गर्ने तत्त्व के हो र यिनीहरूको अर्थ कसरी रूढ भएर आउँछ, यिनीहरूको सम्बन्ध केसँग हुन्छ भन्ने कुरा हामीले सिक्यौँ हो। अब तपाईँ अनुकरणात्मक शब्द, पारिभाषिक वा प्राविधिक शब्द, संक्षिप्त शब्द र प्रतीकात्मक शब्दका बारेमा जानकार हुनुहुन्छ। अब पालो तपाईँलाई गृह कार्य दिने। तपाईँको गृह कार्य रहेको छ। ल, 10-10 वटा प्रतीकात्मक, अनुकरणात्मक, पारिभाषिक वा प्राविधिक र संक्षिप्त शब्द टिपे तिनीहरूलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। सबै 10-10 वटा, पारिभाषिक वा प्राविधिक 10 वटा, प्रतीकात्मक 10 वटा, अनुकरणात्मक 10 वटा र संक्षिप्त शब्द 10 वटा टिप्नुहोस्। जहाँ जहाँबाट टिपे पनि हुन्छ, तर तिनीहरूको अर्थ स्पष्ट हुने गरेर तिनीहरूलाई वाक्यमा चाहिँ प्रयोग गर्नु पर्यो। यति गर्न सकिन्छ। तपाईँलाई आज पढेका कुराहरूमा केही समस्या छन् अथवा हामीलाई दिनुपर्ने कुनै सल्लाह सुझाव तपाईँसँग छन् भने हामीलाई इमेल लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। तपाईँ र मेरो भेट पुनः अर्को कक्षामा हुने नै छ। तबसम्मका लागि बिदा चाहन्छु। हस्त, नमस्ते।